साथीहरू, जितु नेपाल मुन्द्रेको मुभी ज्वाइँसाबको टेलर सार्वजनिक भइसकेको छ। के यो मुभीले बाह्र गाउँ विराज भट्ट र सन्दीप भट्टको मुभीलाई असर गर्ला त? त्यो जान्नको लागि पनि हामीले यो मुभीको टेलर हेर्नुपर्ने हुन्छ। सो कति पनि ढिला नगरेर अब हामी यो मुभीको टेलरको हेर्छौँ, त्यसपछि यसको गतिविधि के छ, कस्तो छ, कतिको असर गर्छ गर्दैन त्यो भन्नेछौँ। अब यो मुभी पनि बाह्र गाउँ छक्का पन्जा 5सँग भिड्दैछ। अब यही असोजको 24 र अक्टोबर 10 मा रिलिज हुने हो होइन। फाइनली यसको अब आज टेलर आइसकेको छ, के छ त हेरौँ है, त्यसको रियाक्सन गरौँ। अब म सुरु गर्छु है। आमा, जितु नेपाल,
पाक्न त पाक्यो, अर्कैले खायो।
गोवर्धन पण्डित,
होइन, कस्तो खालको बिहे हो यो?
बिहा खतरै।
सस्तो खालको बिहा हो, देखिनस्? म तिमीलाई बाउसाउ भन्दिनँ।
के हो यो?
परेको छैन तैँले मलाई बाउ भन्न।
है
मलाई बाउ भन्ने यी तिनटा आइसके।
त पनि बिहे गर्ने भन्दै थिइस् त होइन?
को बुद्धि तामाङ हो, विदेशबाट आएको छ क्या यो त?
माया भनेको सर्टमा लागेको कटरको चोप जस्तो हो, लागेपछि लाग्यो लाग्यो।
हिमेश पन्त
ज्वाइँसाब बन्ने सुवर्ण अवसर, यो मौकाको फाइदा उठाई श्रीमती र सम्पत्ति एकैसाथ पाउनुहोस्।
आमा, श्रीमती सम्पत्ति पो के हो? गेम हुँदैछ क्या? नीति शाह, यो शिवु पाण्डे भन्ने पनि रहेछ।
अब मेरो श्रीमान बन्नका लागि भोलि ठ्याक्कै 8 बजेदेखि प्रतियोगिताहरू सुरु हुन्छ।
यो त पुरै पहिला पहिला हिन्दी फिल्म हेरेको जस्तो कमेडी लाग्यो।
हामीले पनि भाग लिएकोमा तँलाई चित्त दुखाइ छ भने त जा।
म्यारिज खेल्ने पनि मैले हो, सिक्वेन्स मिलाउने पनि मैले हो, माल भड्काउने पनि मैले हो।
आमा, है प्रतियोगिता नम्बर 1 के गेम हो यो? डोको बोक्ने, ए गाउँको काम गर्ने अर्ग्यानिक जस्तो देखिरहेको। प्रतियोगिता नम्बर 2 चिया पकाउने, खाना पकाउने कम्पिटिसन। प्रतियोगिता नम्बर 3 कपडा धुने।
तपाईँको विचारमा जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो?
लिड त यहाँ त नीति शाहको देखिया त।
पैसा, प्रेम, अरू सबै बकवास, सत्य एउटै छ, त्यो हो परिवार।
विश्वास।
सही भन्यो कि सन्देश, कमेडी, इन्टरटेनमेन्ट सबै छ क्या हो यसमा यार। यो गीत त एकदमै हिट भएको नि त अहिले, कसम बत्तीको।
कसम बत्तीको मेरो लागि संसारमै कोही छैन तिमी जतिको।
गीत त हिटै भएको छ। किन रो त यो? ए, बिहा गर्ने यसले फाइनली यसले पायो क्या हो, प्रतियोगितामा जित्यो।
तिमी पनि खला न माला घाँटी बिजाउँदो रहेछ कि।
राइट जैसा के हो घोडामा आमामा खुकुरी पो ल्यायो त, आफू जस्तै सानो खुकुरी पो ल्याएको छ।
अहिले आएर थाहा भयो बेहुलाले खुकुरी किन बोक्नुपर्छ भन्ने कुरा। छप्काइदिन्छु साला।
सन्दीप छेत्री पनि छ,
सुहाग रातको दिनमा दुध तताउन भान्सामा जाने।
सन्दीप छेत्री पनि रहेछ, मजाको कमेडी छ यार।
सबलाई ठाउँको ठाउँ आगो लगाएर जलाउनु पर्छ।
म तेल थपिदिन्छु, हुरुहुरी बल्थ्यो।
आयो यहाँनिर आयो त्यो हिमेश पन्त, बुद्धि
तेरो बाउले दिएको दुःख सम्झी।
अब तेरो जीवनलाई सुधार्ने यो लक्ष्मीलाई सम्झी।
तामाङ, तिनजना खत्रै देखाएको छ है। आमा त्यो सिरियस पन्त आयो क्या। आमा के हो यो, पुरै सेतै कपडा लगाएर यही भिडियो भाइरल भएको एयरपोर्टको, यही हुनुपर्छ होला सायद, एयरपोर्टको भिडियो भाइरल हो भने त्यही होला सायद। असोज 24 अक्टोबर 10 ज्वाइँसाब। त साथीहरू फाइनली ज्वाइँसाबको टेलर हेरियो होइन। टेलर हेर्दाखेरि बाह्र गाउँलाई कम्पिटिसन दिन्छ भन्दा पनि यसको फेरि छुट्टै आफ्नै रहेछ क्या। कस्तो भने यो बाह्र गाउँ एक्सन होला, छुट्टै त्यसको आफ्नै विषयवस्तु छ भनेपछि यो ज्वाइँसाबको चाहिँ छुट्टै एउटा विषयवस्तु छ है। यो चाहिँ हामीले यस्तो खालको कन्टेन्ट चाहिँ पहिला हिन्दी फिल्ममा हेरे जस्तो लाग्छ, तर यसले चाहिँ पहिलोपटक नेपालमा यस्तो दिइरहेको जस्तो लागिरहेको छ कि। किनभने त्यो केटी पाउनलाई, विवाह गर्नको लागि, केटीको लागि भनेर कम्पिटिसन भइरहेको नि, यहाँ भारी बोक्ने, खाना पकाउने, कपडा धुने देखिरहेको नि त। यो चाहिँ अलिकति केही नयाँ प्रयोग गरे जस्तो देखिएको छ। र अब यहाँनिर चाहिँ स्पेसल अब यहाँनिर हामीलाई चाहिँ सरप्राइज दिँदै यहाँ सन्दीप छेत्री पनि आउनुभएको छ। त्यसै गरी राम्रै छ, कमेडी ठिकठाकै लागिरहेको छ मलाई होइन। अलिकति केही नयाँ टाइपको जस्तो मान्यो क्या, यो अर्ग्यानिक त हो तर नयाँ हिसाबले अर्ग्यानिक दिइरहेको छ। यहाँनिर अब त्यो युट्युबको भाइ, त्यो युट्युबर शिव पाण्डेलाई पनि देख्न सकिन्छ होइन, त्यो त झन् सानो कसरी भिडियोमा देखिएछ अचम्म परेर। जे होस् केही नयाँ गर्न खोज्ने राखेको जस्तो देखिरहेको छ। अब बाह्र गाउँ छक्का पन्जा 5 यो आउँदैछ, अब यसको छुट्टै आफ्नो एउटा कहानी छ के अरे। अब हेरौँ दर्शकले कसरी हेर्नुहुन्छ अब होइन, पैसा हुन्छ कि दर्शकसँग, तिन तिनजना तिन तिनवटा फिल्म एकै दिन आउँदैछ। त्यो ओभरअल मलाई ठिकठाकै लाग्यो है, यो चाहिँ ठिकठाकै छ। तर बाह्र गाउँको चाहिँ आफ्नै ऊ छ है, फेरि आफ्नै एउटा फ्यान फलोइङ छ। यो चाहिँ छुट्टै नयाँ केही पेचकस आएको जस्तो लाग्यो मलाई। हेरौँ के हुन्छ, अब रिलिज हुने बाँकी, अब जम्मै 6-7 दिन बाँकी छ, के हुन्छ अब। ठिकै छ, जितु नेपालको पनि राम्रै चलिराखेको छ। त्यो भिडियो भाइरल भएको थियो टिकटकमा जुन एयरपोर्टको, त्यो पनि आएको रहेछ टेलरमा, ठिकै छ। एभ्रिथिङ मलाई पर्फेक्ट लाग्यो। तपाईँहरूलाई के कस्तो लाग्यो साथीहरू? हजुरलाई मन पऱ्यो यो ज्वाइँसाब मुभीको टेलर कस्तो लाग्यो तपाईँहरूलाई यसको भिडियो मन पऱ्यो भने हाम्रो तपाईँहरू लाइक, कमेन्ट, सब्सक्राइब गर्नु है त। ल, अहिले पनि म बिदा हुन्छु।